हात यस्तो भएछ, हस्पिटल लग्नु पऱ्यो। त्यो रक्सी खानु भएको थियो, त्यही भएर लोट्नु भयो कि सिँढीदेखि, त्यो यस्तो भएको छ बिचरा। अबदेखि त्यसो यता हेर्नु खै। सो सुई लाने भन्नुभएको छ, सुई यहाँ छैन गाइस। अनि मलम चाहिँ म राखिसकेको छु, त्यहाँभित्र छ।
Hello everyone, new day and guys, new भ्लगमा so welcome छ होइन। लेट्स चाहिँ अनि आजको भ्लग चाहिँ लास्ट इमोसनल छ गाइज होइन। अनि किनभने चाहिँ हजुरआमाको चाहिँ हात अलि मर्केको छ, अनि सो त्यो उहाँलाई चाहिँ हस्पिटल लग्नुपर्छ।
अनि म चाहिँ भर्खरै सुतेर उठेको छु। आजभोलि धेरै अल्छी पनि भइयो नि त, अल्छी हुनुहुन्न है त गाइज, बुझ्नुभयो नि, अल्छी हुनु हुँदैन, अल्छी भएको राम्रो होइन। अब चाहिँ म यहाँदेखि जान्छु अनि गएर हजुरआमालाई हस्पिटल लग्नु पर्ला। यस्तो यहाँ यता यता यस्तो भाइरल घाउ भएको छ गाइज, यहाँ पनि यस्तो छातीमा यहाँ लास्ट घाउ भएको छ, के भएको यस्तो यार, कमेन्ट गर्नु त। निको हुने सन्चो हुने भइरहेको छ कि जाने भनेको गाइज यार। अब बुझ्यो उहाँ बसिराख्नु भएको छ। एक्कासी पानी पर्दै गयो त, यस्तो पानी परेछ। अब चाहिँ हामी हिँड्नुपर्छ। अब पानी कतिखेर रोक्ने त्यति हिँड्यो। अनि त्यही माथि अस्ति जुन म भत्ता पैसा बुझ्न गएको थिएँ नि, त्यति बेला चाहिँ त्यो के अरे नवीकरण त्यो गर्ने भनेको छ। त्यही भएर हामी जान्छौँ, गएर हामी रिन्यू गर्छौँ होइन। अनि खै देखौँ, उहाँलाई चाहिँ हात यस्तो भएछ, हस्पिटल लग्नु पऱ्यो। त्यो रक्सी खानु भएको थियो, त्यही भएर लोट्नु भयो कि सिँढीदेखि, त्यो यस्तो भएको छ बिचरा। अबदेखि त्यसो यता हेर्नु खै। हो यस्तो खाने होइन नि, अनि यस्तो खाएपछि यस्तै हुन्छ, त्यही भएर ध्यान दिनुपर्छ अलि, दिमाग नभएपछि। अनि यसो अब रिन्यू गर्नलाई के के लग्ने सामान, अब एउटा यो त लग्दैन म, यो चाहिँ पैसा नि, यसको म फोटो खिचेर लग्छु, यदि माग्यो भनेपछि है काम लाग्छ। अनि डकुमेन्ट के के छ, अब नागरिकताहरू, परिचय पत्रहरू सबै लगेर यहाँदेखि हिँड्नुपर्छ। पानी अलिक कम रुकिसकेछ, हामी चाहिँ जान लागिसक्यौँ। पछाडि पछाडि बस। खै तपाईँको हात देखाउनु त, यस्तो यस्तो गर्नु त। खै हो, यसरी गर्ने एउटा फोटो हानिदिन्छु। यता हेर्नु त। हात इन्फेक्सन भयो जस्तो लाग्यो क्या। अन्त यो डर अहिले चाहिँ हात खुलेको छ, पहिला चाहिँ कस्तो, पहिला हात चलाउन मिलेको थिएन होइन?
हँ?
पहिला हात चलाउन मिलेको थिएन होइन?
अँ।
अहिले मिल्छ किन?
यसो गरेर गरी घुङ्ग्रुङ अहिले।
अहिले मिल्छ? ल ल ठिक छ। सो अहिले चाहिँ हात चलाउनु पनि मिल्छ। अनि त्यही पनि जाऊँ न बुझौँ होइन, किनभने चाहिँ पहिला पनि हजुरबुवाको पनि त्यो माथि सिँढीदेखि तल ड्याम्मै लोट्नु भयो। अनि लोटेर उहाँको पनि केही भएको छैन भन्दा पनि त्यस्तो चल्थ्यो नि त। पछि इन्फेक्सन भएर अपरेसन गर्नु पऱ्यो। अनि फेरि अपरेसन गर्दा निकाल्दा धेरै खर्च पनि भयो, त्यसले गर्दा बिरामी पनि हुनुभयो, झन् टेन्सन पनि भयो कि केही गर्न नि मिलेन। अनि त्यही भएर हजुरआमा जस्तो भएपछि त्यही भएर पहिले नै सचेत भएपछि राम्रो हुन्छ भनेर। अनि त्यही माथि उहाँ रिन्यू गर्ने भनिराख्नु भएको थियो। भदौदेखि खुल्छ भनेको थियो। अनि तर सबैले गरिसक्यो, मलाई अचम्म लाग्यो कस्तो एउटा कुरा फिक्स गर्ने हो नि त, भदौ भने भदौ, साउन भने साउनमा। त्यही भएर जान्छौँ अनि हामी गएर अनि फिक्स गर्छौँ। सो गाइस, यति कमेडी हो नि यहाँ। के भयो बुइ? के भयो?
पानी फाल्नु।
बिन्दास त्यहाँ बसिरहेको थियो गाइस, त्यहाँ पानी थियो कि यो होइन, यसरी बसिरहेको गएर बुइमा चाहिँ पेचक्क पालिदिएर त्यति बेला भिडियो बनाउनु चाहिँ पाएन। अनि ठ्याक्कै गइहाल्यौँ हामी। ए भगवान्, खतरा भयो यार। हैट तेरिका। अझै अटो पनि आएको छैन यार। हामी बसिसकेछौँ, अब हामी जान्छौँ। अब कहिले पो नबस्नु होला है पानीको साइडमा, फेरि मुखमा छेप्छ नि अघि छेपे जस्तै। कतिवटा?
चारवटा।
चारवटा सुइला कहिले?
अस्ति पैसा दिएन 500 रुपियाँ।
ए, त्यही बेला ल्याएको ल। यहाँ चाहिँ बाइक सोरुम ठ्याक्कै हस्पिटलको साइडमा।
अघि सोच्दाखेरि पो लास्टै हाँसो लाग्छ क्या, के भन्नु। ल हिँड्नु जानु, त्यो हात चेक गर्नु। बढिया वेट चेक गरौँ है गाइस। 132 केजी छु गाइस म यहाँ।
गजब बेइज्जती है।
के यो रियल हो? रियल हो। मेसिन अलिक खराब छ यसो।
यही मेसिन आउँदैछ।
मेसिन आउँछ? खराब छ कि यो?
विदेशी केजी। एलबी में देखायो।
यो छ नि, यो दबाई सबै छ। अब पहिला हात चलाउनु मिल्दैन थियो, अहिले यो दबाई खाएर मिलेछ होइन। यो मलम दियो लाउने है, यो मलम सुकुस यो।
मलम मात्रै दिनु।
मलम अरू सबै छ, सुई सबै लगाइसकेको रहेछन्।
12वटा सुई लगाउँछ।
ए।
मलम मात्र दिनु, मलम मात्र मालिस गर्नलाई। सो यहाँदेखि दिनुहुन्छ। अनि ठ्याक्कै हाम्रो वडा कार्यालय त्यहाँ अगाडि छ कि, हेर्न सक्नुहुन्छ वडा कार्यालय। ठिक छ, यो भ्लग हो कि युट्युबमा हुन्छ नि त भ्लग देख्दाखेरि, त्यही हो यो। सो उहाँ चाहिँ अहिले उहाँ मलम लिन जानु लाग्नु भएको छ, मलम जानु लाग्नु भएको छ कि। पहिला हामी यहीँ आउँथ्यौँ सामानहरू ल्याउन बस्न। यहाँ चाहिँ पछाडि अब चेकअप सेकअप यताउति गर्नुहुन्छ बस्नको लागि। देख्नुभयो गाइस, मटकाको पानी यति राम्रो हुन्छ कि, देख्नुभयो नि, मटकाको पानी खानुपर्छ है, राम्रो हुन्छ। के भन्नुभयो? गाउँ सक्नलाई?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कसले सक्नलाई?
कुखुराले अनि।
गाउँ चारो छ किन घरमा? मैले लैदिएको त चारो, अहिले किनेर लैदिउँला 1 किलो। अहिले 1 किलो किनेर लैदिउँला है चारो, बुझ्नुभयो? ल सो गाइस होइन, अब त के नै हो र अरू चाहिँ बुढीको जे चेकअप सेकअप पहिले गरिसक्नु भएछ। अहिले चाहिँ हामी हस्पिटलमा यसो बुझेर चाहिँ अहिले मलम भन्नु छु, हामी मलम लिएर जान्छौँ अनि सिधै यहाँदेखि गएर हामी वडा कार्यालय छिर्नु पर्छ। सो सुई लाने भन्नुभएको छ, सुई यहाँ छैन गाइस। अनि मलम चाहिँ म राखिसकेको छु, त्यहाँभित्र छ, अनि यहाँभित्र हुनुहुन्छ। पछाडि लाउने हो सुई। गाइस, म चाहिँ सुई लगाएको देखाउँदैन, दुख्छ भन्नुहुन्छ, त्यही भएर त्यस्तो देखाउनु पनि हुँदैन। सो सुई लागेपछि अब के कस्तो हुन्छ रियाक्सन सोध्नु पर्ला होइन। भइसक्यो? ए तेरि त्यो यार, यति फास्ट भयो यार। कस्तो हुन्छ सुई लाग्दा?
दुख्छ र त्यही अनि मैले नलाउने भने चारवटा सुई लगाएँ, पाँचवटा भन्नुहुन्छ।
अहिले ठिक भयो? हो, त्यही भएर यस्तो खाएर हल्लिने होइन, अब यस्तो हुन्छ यस्तो हात। अहिले उसँग कुरा गर्नु होला, तपाईँको सानो बहिनीसँग फोन लगाइदिन्छु म, कुरा गर्छु भन्नुभयो थियो। ल जाऊँ, ल ल गाइस, अब हामी हिँड्यौँ है पल्टनतिर। अब चाहिँ हामी 2 नम्बर वडा कार्यालय होइन, शिवराज नगरपालिका नगर कार्यालय पालिकाको कार्यालय। सो हामी चाहिँ भित्र प्रवेश गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँको वातावरण होइन कस्तो छ। यो सरसफाइ भनेपछि नम्बर 1 छ है त, एकदम सरसफाइ छ। पहिलाको चाहिँ अलि त्यस्तो व्यवस्था पनि थिएन, अहिलेको चाहिँ धेरै राम्रो छ। अनि ठ्याक्कै त्यहाँ अगाडि पनि गेट छ होइन, वहाँदेखि आउनको लागि। र यो चाहिँ मुख्य गेट चाहिँ अगाडिको, बुढी चाहिँ पछाडिदेखि आउँदै हुनुहुन्छ। अब भित्र जान्छौँ होइन, अब भित्रकोबाट के देखाउनु, टाइम मिल्यो भने देखाउँछु, नत्र फेरि अब हामी बाहिर निस्किने बेला के भयो कस्तो भयो भनेर सब देखाउने छु। ल त्यही आइएमई दोकान खुलेको छ क्या, आइएमई ब्याङ्क गाइस, उहाँ हेरौँ आइएमई आउनु। ल ल, यस्तो अवस्था भएर पनि बाख्रा गोला जान्छु भन्नुहुन्छ कि, यत्तिको मिहिनेत चाहिँ हुनुपर्छ है। ल अब हामी चाहिँ आइसकेको छौँ, भित्र प्रवेश गर्नुपर्छ होइन। ल जमाउनु। ल गाइस, हामी चाहिँ भित्र गएको अब है।
मैले चाहिँ दाइसँग उहाँ दाइहरूसँग पर्मिसन लिएर हुन्छ भन्नुभएको छ। झन्डै कहाँ अघि त्यो उसलाई मैले सोधेको बोहीलाई उहाँले त नागरिकता मात्रै भन्नुभयो, झन्डै आएको भने फर्केर जानु पर्थ्यो फेरि। झन्डै त्यो नागरिकताको फोटोकपी अनि त्यो परिचयको फोटोकपी र एउटा यहाँ फोटो लिएर आएको छु। त्यही भएर बेलैमा होइन बुझेर आउनु होला, फेरि पछि फर्केर जानु पर्ला। अनि अरू सामान यहीँ छ, हजुरआमा चाहिँ यहाँ बसिराख्नु भएको छ। यस सिस्टम हेर्न सक्नुहुन्छ हाम्रो वडा कार्यालय है। अनि त यो नागरिक जस्तै हाम्रो बुइको हराएको छ होइन, यो बनाउनको लागि चाहिँ के के लिनुपर्छ होला सामानहरू?
के हराएको हो?
नागरिकता हराएको छ, बनाउनु पर्छ कि त्यही भएर।
नागरिकता हराएको, नागरिकता हराएको प्रतिलिपि निकाल्नु पर्यो।
हजुर,
प्रतिलिपि निकाल्नु त्यो नागरिकताको
त्यो छ कि फोटोकपी छ?
फोटोकपी चारवटा फोटो लिएर आएपछि भइहाल्छ।
फोटोकपी चारवटा?
फोटोकपी एउटा र फोटो चारवटा।
हजुर हजुर,
नागरिकता यही जिल्लाबाट यही ठाउँबाट बनेको कि बाहिर जिल्लाबाट? बाहिरबाट बनेर आएको यहाँ बसाइसराई गरेको भए बसाइसराई कागज पनि लिएर आउनु पऱ्यो।
बाई चान्स। हजुर हजुर,
यहीँबाट बनेको भए बसाइसराई लाग्दैन।
ल भनेपछि बाहिरदेखि बन्यो भने त्यो बसेर कागजले चाहिँ यहाँदेखि बन्छ होइन? जस्तै त्यो ल्याउनलाई हामीले यहाँ आएर फेरि नगरपालिका जानुपर्छ, यहीँ बन्ने हो?
यहाँबाट सिफारिस लिएर नगरपालिका इलाका प्रशासन, नागरिकता बन्ने ठाउँ इलाका प्रशासन हो।
हजुर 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 हजुर,
इलाका प्रशासनमा जानु पऱ्यो, त्यो उतापट्टि पर्चिया भन्छ सायद।
त्यसपछि बन्छ होइन? अँ फोटो ल्याउनु दिनु दाइबाट एउटा फोटो होइन, फोटो चाहिँ एउटा भन्नुभएको छ, अरू चाहिँ मैले यहाँ राखेको छु, पहिल्यै ल्याउनु पर्छ कि सो म राख्छु। कहाँ यो रिन्यू गर्ने मैले एउटा दाइलाई सोधेको थिएँ होइन,
एउटै हो भने फर्मेट गरी पनि।
उहाँलाई चाहिँ यस्तो भन्नुभएको थियो कि भदौको यति उति गते खुल्ने भन्नुभएको थियो, अनि के भयो त एक्कासी साउनमै फेरि यो किन भयो दाइ, यस्तो किन होला?
के चाहिँ?
यस्तो यो रिन्यू गर्ने चाहिँ यो भदौको यो हलान दुई टोलको भन्नुभयो कि, त्यही भएर म त नआएको, पछि सबैलाई सोधेको अनि पछि त भइसक्यो भन्नुभयो कि।
ए हालनगर यस्तो भयो होला, हामीले टोल बाँड्दै थियौँ, त्यहाँ छ टोलको लिस्ट होइन।
हजुर हजुर, टोलको लिस्ट त्यहीँ छ।
अनि त्यो टोल बाँडे अनुसार टोलबाट सबैजना आइपुग्नु भयो कि अरू टोलबाट होलो भयो, वडामा अलिकति होलो भयो।
हजुर हजुर हजुर।
त्यसपछि हामीले टोल अनुसार नभएर अब जो आउँछ त्यसको गरिदिने भनेर
ए यदि बाइचान्स हामी त्यही टाइममा आएको भए हाम्रो बन्थ्यो कि नै?
बन्थ्यो। भदौको लास्टसम्म त जो आए पनि बन्छ।
ए हजुर हजुर
अहिले अब बिचमै हामीले सबै टोललाई ओपन गरिदियौँ कि सबै टोलको आउन सक्नुहुन्छ। अब वडा नम्बर 2 को जुन टोलको आए पनि हुने भयो। पहिला टोलको रुटिन थियो, रुटिन चाहिँ अब हामी रुटिनभन्दा पनि रुटिनमा अब भिड हुँदालाई रुटिन बनाएको हो।
हजुर हजुर,
भिड अब कन्ट्रोल भइसकेपछि अब रुटिन खासै परेन, अब जो आए पनि गरिदिने भनेर।
धन्यवाद सर है त। सो यतिको ज्ञान छ। हजुर, 9846859117।
Phone number
अब तपाईँको हल्लानगरतिर केही प्रचार गरिदिनु होला, पालो पर्दैन रे, तपाईँले सबै टोलको जान सक्नुहुन्छ अरे भनिदिनु।
ए ल ल हुन्छ ल। हजुर, त्यही भएर पनि मैले बुवालाई भनेको थिएँ सबै भ्याइन्छ भन्नुभयो कि म्याक, पछि ठिकै छ अब आइयो हजुरदेखि बुझ्यो होइन बुझ्यो, त्यति पनि खुसी लाग्यो कि। सो अब चाहिँ सब भइसकेको छ होइन, अब धेरै नै के देखाउनु, कुराकानी गरियो। जस वडाकालाई राम्रो छ। अब माथि चाहिँ सिधै जाने बाटो उहाँ नै हो, माथि जाने काम त छैन हाम्रो। टक्क कसैलाई बाथरुम थाहा छैन भने चाहिँ टक्क यहीँ छ है, ठ्याक्कै लास्टमा सुरुमा यहाँ निवेदन फर्म भरेर उहाँ चाहिँ गर्नुपर्छ। त्यही हो। अनि यहाँ चाहिँ ह्यान्ड प्रिन्ट गाइस थाहा नै छ होला नि हजुरहरूलाई होइन। सो अब हामी चाहिँ यहाँदेखि यसमा हिँड्नुपर्छ। अनि यहाँ चाहिँ प्रहरीलाई केही गुनासो गर्नु भयो, यहाँ चाहिँ प्रहरी गुनासो पेटिका, यहाँ चाहिँ फेरि सुझाव पेटिका छ है त। यसमा केही आफ्नो अब दुःख सुख पोखेर अब के छ लेखेर पठाउन पनि मिल्यो। सो गाइज होइन फर्स्ट टाइम होला रिन्यू गर्दा फेरि टक्क अब सचिवहरू दाईहरूसँग त्यसपछि लेखाहरू दाईसँग टक्क मजाले कुरा गरेँ होइन, टक्क पर्मिसन लिएर पनि भिडियो बनाए, बहुत खुसी लाग्यो। जे होस् हाम्रो वडा कार्यालयको होइन दाईहरू चाहिँ राम्रो हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि जे होस् अलि आफूलाई कन्फिडेन्ट लेभल पनि बढ्यो र बुइको जे होस् नवीकरण गर्ने भनेको त्यो पुरा भयो। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। बाई बाई है त। ल 2 नम्बर वडा कार्यालय चाहिँ ठ्याक्कै यहाँ जेनिथ बोर्डिङ स्कुल बच्चाहरूलाई पढाउनमा चाहिँ बोर्डिङमा ऊ यो साइडमा पढाइ हुन्छ, यहीँ नजिकै छ। अनि अब चाहिँ घर हिँड्नुपर्छ। क्या ठुलो पोखरी भएछ त यार यहाँ त यार, माछा पार्ने जस्तो हेरौँ। सो अटोदेखि झरिसक्यौँ गाइज, हामी चाहिँ घर जान लाग्छौँ। अब बुइको यसो सोधौँ है, सोधपुछ गरौँ। अनि अब त रिन्यू पनि गर्नुभयो, अब कति खुसी हुनुहुन्छ। एक वर्षमा रिन्यू गर्नु पर्दैन अरे,
हाँ,
एक वर्षमा रिन्यू गर्नु पर्दैन अरे होइन?
सोनमा गर्नु पर्ने नि,
अँ, अब कति खुसी हुनुहुन्छ?
राम्रो भयो झन्।
अब त सिधै भट्टा बुझ्न जाने मात्र होइन, नागरिकता नि बनाउनु होइन हराएको नागरिकता?
नागरिकता बनाउने नि।
ल ल, खुसी त हुनुहुन्छ होला नि?
नागरिकता पैसा लाग्दैन के धेर।
खुसी हुनुहुन्छ कि नै?
खुसी।
अँ खुसी रे। ल अब घरतिर चलिदिनु पऱ्यो। घाम पनि गरेछ होइन, त्यति गर्मी पनि छैन अहिले। कपडा धुँदा यता पोलिँदा गर्मी भइहाल्छ। अनि अब भाइलाई यसो मोबाइल दिएर यसो अब कपडा सपडा धुनुपर्छ है त। कपडा धोएको पनि देखाइदिन्न है। अब यो बाल्टीमा यो सर्फ हल्काले कपडा धुनु पऱ्यो। ऊ भाइले भिडियोमा चाहिँ हाई भन्दै, हाई भन।
हाई। हाई।
यो चाहिँ सबै धुनुपर्छ, कपडा धोएन भने फेरि भेजा हुन्छ नि त। सो अब चाहिँ भाइले एकछिनमा सुरु गर्छ, अनि म चाहिँ कपडा धुन रेडी गर्छु नि त। सब काम भ्याइयो। सो गाइज अब कति खाएको यताउति गरेको देखानु, अब छोरा मान्छे पऱ्यो होइन, अब काम त गर्नु पऱ्यो। सो आफ्नो कपडा सपडा धोएको पनि काम गर्नु पऱ्यो है। हाम्रो क्यामेराम्यान भाइ चाहिँ त्यहाँ अघि दुईवटा भाइ हुन्, अहिले चाहिँ अर्को भाइले नर्को चढ्न आउँछ, म चाहिँ कपडा धुँदै गर्छु होइन भाइ?
हो।
कतिको मजा आएको छ तिमीहरूलाई भिडियो बनाउन?
अब कति आउला मजा।
धेरै आएको छ।
अँ।
दाइले काम गरेछ, हामी भाइहरूले भिडियो बनाएको छौँ है।
हजुर।
अनि निराज, के अरे तिमीहरूले पेन्ट गरेर कहिले भ्याइन्छ तिमीहरूको?
हजुर। हजुर। 2-3 दिन लाग्छ अब।
ए कति खर्च लाग्छ तँलाई थाहा छ?
1,07,000 हो कि 8,000।
नै टोटल खर्च कति लाग्छ पेन्ट गरेको भनेको?
पेन्ट गरेको सब मिस्त्री सिस्त्री मिलाएर 1,50,000 कि 60,000।
त्यति महँगो है। ल अब चाहिँ म नबोलिकन भिडियो बनाउँछु, त बिन्दास बना है त अब।
ल। ल ल।
ल सो गाइज हाम्रो कपडा धोएर सिद्धिसक्यो होइन, भाइले चाहिँ कपडा बोकेर आउँदैछ। अब चाहिँ माथि छतमा सुकाउन जानु पऱ्यो है त। सो गाइज अब चाहिँ कपडा सुकाउनु पऱ्यो, भाइले सुकाएछ, म क्याप्न मात्र आएको छु है त। तिम्रो खतरा रहेछ त्यहाँ, कति खर्च आएको त? हो यस्तै बुझेर काम गर्नुपर्छ है, बुझ्यौ?
हजुर।
तिमीले बुझेर गऱ्यो भने चाहिँ तिमीले जसले पनि राम्रो मान्छ, ज्ञानी हुनु, भनेको मान्नु सबैले है।
हुन्छ।
ठ्याक्कै पुग्ने रहेछ। यसलाई अलग, यो अलग, यो दुइटालाई नजिक नजिक। सो गाइस सब फिनिस भइसक्यो, हेर्न सक्नुहुन्छ त्यहाँ अनि यता पुरै भ्याइसक्यो। अब चाहिँ भिडियो एन्ड पनि गर्नुपर्छ। ल अब जाऊँ भन, किन जाऊँ अब। अब चाहिँ हामी जान्छौँ। यो बाल्टीले लौ त, यो बाल्टी चाहिँ तल लड्छ, यो तल राख है, पानी भएर जान्छ। ओके गाइस अब चाहिँ जानुपर्छ। यसो धान हेरिदिउँ कस्तो भएको छ हाम्रो धान, जस राम्रै भएछ है त। सो गाइस आजको काम चाहिँ मेरो सबै सिद्धियो होइन। हजुरआमाको यताउति नवीकरण गर्ने, अस्पताल लाग्ने, यताउति कपडा सपडा धुने काम सब सिद्धाएको नि त मैले। सो त्यही भएर चाहिँ अहिले म ब्याग स्याग बोकेर पक्कै पनि सोच्नु भयो होला साँझ टाइम चाहिँ बल खेल्न जान लाग्ला होला भनेर होइन, सही पत्थर आउनु भइसक्यो है त। म चाहिँ अहिले बल खेल्न जान लाग्छु, दुईजना केटाहरू चाहिँ अगाडि छन्। जान्छु एकछिनमा ग्राउन्डमा हल्का फुल्का यसो केटाहरूलाई देखाउँछु, ग्राउन्डमा बल खेलेको देखाउँछु होइन। हे बाई। अनि त्यही हो। अनि त्यसपछि घरतिर आउँछु म होइन, यताउति पनि गरियो अनि बल पनि खेल्नु पऱ्यो नि त होइन। त्यही हो, अब म जान्छु, केटाहरूलाई भेट्नुपर्छ कि। सो गाइस म चाहिँ ग्राउन्डमा आइसकेको छु होइन, हेर्न सक्नु टक्क भाइहरू साथीभाइ यसो यहाँ बसिरहेको छन् गफ गाम होइन। ड्रेसिङ हेर्न सक्नुहुन्छ, ए रेडी भइसकेको छु। अनि उता भाइहरूलाई चाहिँ मलाई के भन्थ्यो हिजो, रगन दाइ मलाई बल हान्नु होइन, अनि एक बलको सेभ गरेको 5 रुपियाँ दिन्छु चाहिँ मैले भनेको थिएँ। त्यही भएर चाहिँ भाइहरू आएको छन् कि होइन, म जान्छु यसो गएर हान्छु।
जो भाइले एक बल सेभ गर्छ त्यसलाई एक बलको म 5 रुपियाँ दिन्छु होइन। ल let's see है त, भाइहरू त्यहाँ प्रिपेयर गरिरहेको छन् है, अब म जान्छु त्यहाँ। सो गाइज होइन, मैले चाहिँ 5 रुपियाँ लिएर आइसकेको छु होइन। अब दुईवटा भाइमा जुन भाइले सेभ गर्छ उसले पाउँछ 5 रुपियाँ है, बुझेछौ नि? जसले सेभ गर्छ 5 रुपियाँ है। म कतिचोटि हान्छु भनेपछि होइन, दुई दुईचोटि हान्छु, दुईमा धोले जसले सेभ गर्छ त्यसले, अनि त्यसपछि भोलि खेल्ने है, मात्र दुई दुईचोटि है। यो बल चाहिँ ठुस्का छ, पावर हान्नु चाहिँ हेर्न सक्नुहुन्छ। Let's see guys, अब म हान्छु। ल बस भाइ, ल म दुई दुईचोटि हान्छु है, दुईमा जसले सेभ गर्छ त्यसले पाउँछ है त। ल है, ल गाइस, फर्स्ट अफ अल म यो भाइलाई हान्छु है त। के को सेभ है, वानमा वान सेभ यहीँ चाहिँ भाइ। ल यतिको भिडियो देखेको सेभ गरेको है। ल एक बल सेभ भयो भाइ, ल है। ल अब दुईमा हेरे मोटे भाइ हार्ला चाहिँ 5 रुपियाँ भयो। गोल सूर्य आज। सो भाइले चाहिँ गाइस दुईमा एक बल सेभ गरेछन्। अब उसले दुईमा दुई सेभ गर्यो भने जित्छ, यदि सेभ गर्यो भने चाहिँ ऊ भाइले जित्छ है त। जितेपछि सेलिब्रेसन सु गर्नुपर्छ है। ल सो म हान्नु गएर भाइ भाइ गोल। ल है, ल है, फेरि ल अब यो बल खायो भने हार्छ चाहिँ मोटे भाइ, ए सेभ गर्नुपर्छ तैँले।
रेखा छ क्या रेखा?
त्यो खैन, ल रेखामा छ बल।
Save, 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 save.
है गाइस, बराबर भइसकेको छन् गाइस। अब ल हेर एक एकचोटि अब भाइ है। गोल ए झन्डै सेभ गरेर। ल मोटे भाइ सेभ गर्दा 5 रुपियाँ सु हान्दैछ है। ल सेभ गरेर ल। ल सो गाइज उसले यो बल सेभ गर्यो भने जित्छ। ऊ भाइले सेभ गरेको बल थियो होइन, पछाडि ब्याक थाम्ने गोल गयो कि। ल यो सेभ गरेर जित्छ मोटे भाइ, ए सेभ गरेर जित्छ हेर। वाह दामी सु हान्दै ल सु।
ल बसन्ते मैले गराएको।
गाइस सो अब भाइले जितिसक्यो, उसलाई 5 रुपियाँ इनाम। ल भाइ कति खुसी छ? खुसी छ? छस् किन खुसी? ल जा भोलि। ल सो गाइज अब चाहिँ हाम्रो गेम सुरु हुन्छ होइन। यो गेमको प्लेअप चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु होइन। Let's see guys, check it up. अब भेट्नु पर्यो नेक्स्ट भिडियोमा। Bye bye, Tata.